भित्रभित्र चाहिँ कति दुःखहरू लुकाएर बाहिर कति वर्ष नभए एक दिन एक दिन त खुसीको दिन, सुखको 3 दिनसम्म व्यथा लाएर पाएको कि मैले मेरो बाबुलाई 15 वर्षको उमेर। बाबु पेटमा 2 महिनाको हुँदा बाबुको बाबा विदेश गएको, त्यसपछि फर्केर आयो। 2 वर्षको बच्चा लिएर बजार आएर है घर बनाउने काम गरिनँ कि अर्काको भाँडा माझ्ने काम। फेरि पनि हेलो एन्ड नमस्ते गाइस, सबैजनालाई welcome back to my YouTube channel and my new video। सबैजनालाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। अनि त्यसपछि आज चाहिँ त्यस्तो खासै केही भन्न गएको त होइन है, एउटा सानो कुरा। अनि मैले चाहिँ मलाई प्राय मान्छेले भन्छन् नि त, ए कति रोएको कति देखाएको तेरो ससुरहरूलाई रोएर भनेर कति मान्छेहरूले भन्नुहुन्छ नि त। यस्तो हो, अब दुनियाँले मलाई के सोध्छ, दुनियाँले मेरो बारेमा के भन्छ, त्यो त मलाई त्यसको त फरक परेन है। अब मैले दुःख पायो, मैले दुःखको कुराहरू भन्यो भनेर मेरो कुराहरूमा हाँसेको मान्छेहरूलाई एक दिन न एक दिन उनीहरूलाई पनि दुःख हुन सक्ला। त्यसैले मलाई त्यस्तो दुःख मन छैन। मेरो बारेमा दुनियाँले के भन्यो होला, के सोच्यो होला भनेर मलाई त्यसले फरक पार्दैन, किनकि म त एक्लो आमा हो नि त। अहिलेसम्म त मैले मेरो छोरोलाई खुसी बनाएर अनि आफू पनि खुसी बनेर हिँडिराखेको छु नि त। अनि अहिलेसम्म मैले कसैलाई पनि मेरो कुराहरू भनेको थिइनँ, मैले अहिलेसम्म मेरो दुःखहरू कसैको अगाडि पनि पोखेको थिइनँ नि त। म त के अरे आफ्नो आफ्नो दुःखहरू लुकाएर अनि भित्रभित्र चाहिँ कति दुःखहरू लुकाएर बाहिर कति हाँसेर हिँडेको थिएँ नि त म त। अनि मेरो छोराको लागि भनेर मैले कति दुःख गरेँ है, अनि कति दुःख गरेँ के अब देख्दैनन्। अनि त्यसपछि अनि मैले कति भनिराखेको हुन्छु, मेरो सासूले कुरा बुझ्दैन, मेरो ससुराले, मेरो बुढा कसैले नि कुरा बुझ्दैन नि त। केही त्यसमा केही मतलब फरक पर्दैन क्या मलाई, त्यसले केही फरक पनि पार्दैन मलाई है। यति हो, मेरो साथमा त बाबु छ नि त। आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए एक दिन एक दिन त खुसीको दिन, सुखको दिन त अवश्य आउला नि त, होइन? मलाई मेरो छोराको कमाइ खान्छु, मेरो छोरालाई ठुलो बनाएर त्यो होइन क्या। मैले त आमाको बाउको माया नपाइकन हुर्केको छोरी हो नि त। ल मलाई बाहिरको मान्छेले माया गर्नुहुन्थ्यो होला, तर आमा आफ्नो आमाले जति त कसैले माया गर्न सक्दैन नि त आफ्नो सन्तानलाई। आज मेरो मम्मी भइदिएको भए मलाई ड्याम ड्याम्टी आज मजाले पिट्यो क्या मेरो मम्मीले है। आज मलाई मेरो मम्मीले एकदम धेरै पिटेर अनि भोलिबाट त मलाई मेरो मम्मीले यति धेरै माया गर्दा आमाको माया हो नि त होइन। जति पिट्यो आफ्नो सन्तानलाई, जति पिटे पनि आमाले जति माया त अरूले गर्न सक्दैन नि त। त्यही हो। अनि मैले चाहिँ मेरो बाबुलाई एक्लै क्या यति दुःख गरेर जन्माएको नि, जन्माउँदाखेरि पनि के अरे 3 दिनसम्म व्यथा लाएर पाएको के मैले मेरो बाबुलाई 15 वर्षको उमेरमा। कति धेरै दुःख गरेर पाएको के मैले। 14 वर्षको उमेरमा बिहे गरेँ होइन, मागी बिहे भएको। 14 वर्षको उमेरमा बिहे गरेँ, 15 वर्षको उमेरमा चाहिँ बाबु पायो होइन। अनि त्यसपछि बाबु पेटमा 2 महिनाको हुँदा बाबुको बाबा विदेश गएको, त्यसपछि फर्केर आएन क्या। आउला भन्यो आएन, आउला भन्यो आएन, 6 वर्षसम्म फर्केर आएन क्या। अनि नहेर्ने, न फोन गर्ने नि ए रफ बोल्ने, कराउने, गाली गर्ने, अनि बाबुको नि मतलब छैन भन्ने कुरा गर्थ्यो क्या। अनि गाउँमा म 4 वर्ष यति दुःख गरेर बसेँ। मलाई 3 दिनसम्म व्यथा लाग्दाखेरि 1 घन्टाको बाटो हिँडेर गएँ होइन। अनि त्यसपछि फेरि बाबु पाएको 24 घन्टापछि फेरि हिँडेरै गएँ कि 1 घन्टाको ओह्रालो बाटो घर। यतिसम्म दुःख गरेँ। सायद मलाई पनि मेरो बुढाले बुझ्थ्यो भने होइन, कमी मैले पनि दुःख पाउँथिनँ होला नि त। मलाई नि मेरो बुढाले चेपेर बसेको भए मैले त्यति धेरै दुःख पाउने थिइनँ, त्यति धेरै रुनुपर्ने थिएन होइन, यसरी एक्लै महसुस गरेर हिँड्नुपर्ने थिएन छोरा। अनि मलाई नि रहर लाग्छ नि, मलाई नि रहर लाग्छ नि, मेरो छोरा साथमा, मेरो बुढा साथमा, म छोराको लागि बाबा मम्मी, मलाई नि रहर लाग्छ नि होइन र। दुनियाँको अगाडि रोएर देखाउनु मलाई नि मन थिएन नि। धेरै दुःख गरेर बाबुलाई जन्माएको हो क्या। अनि त्यही भएर चाहिँ बाबुलाई यति सजिलै छोड्न सक्दिनँ क्या। अनि मलाई मबाट बाबुलाई कति छुटाउने कोसिस गर्छन्, त्यही पनि मलाई मतलब लाग्दैन क्या। किनकि म आमा बिना हुर्किएको भएर होला, मलाई चाहिँ मतलब लाग्दैन कि अरूको। अरूले मलाई जेसुकै भनोस् के, मलाई केही फरक पर्दैन। त्यति धेरै दुःख गरेर अनि 2 वर्षको बच्चा लिएर बजार आएर है, घर बनाउने काम गरिनँ कि, अर्काको भाँडा माझ्ने काम गरिनँ कि, अर्कालाई खाना बनाउने काम गरिनँ कि, लास्टमा आएर चाहिँ मैले के अरे फोटोग्राफरमा काम गर्न सुरु गरेँ। नारायणीमा क्यामेरा लिएर हिँड्न सुरु गरेँ है। एउटा दुइटा दाइहरूले आउन त बहिनी आऊ भनेर। त्यसपछिबाट अलिकति अलिकति होला क्या सुख, अलिकति आनन्द भनेपछि त्यो कामबाट चाहिँ अलिकति आनन्द पाएँ होला। मैले मेरो बाबुलाई रुमभरि खानेकुरो ल्याएर, मेरो त हेर्ने मान्छे कोही थिएन नि त, बाबुलाई रुमभरि खानेकुरो ल्याएर राखिदिन्थेँ। बाबु स्कुलबाट रुममा आएर होमवर्क गरेर त्यो खानेकुरो खाएर बस्थ्यो होइन। अनि म काम भ्याएर रुममा आउँदा मेरो छोरा एक्लै हुन्थ्यो क्या, घरि लेख्दा लेख्दा सुतेर बस्थ्यो, घरि के अरे खाट खुट्टा तल अनि खाट चाहिँ के अरे टाउको चाहिँ खाटमा राखेर सुतेर बस्थ्यो। मेरो छोरालाई अँगालेर च्याप्प रोएर बस्थ्यो क्या, कोही थिएन क्या साथ दिने। मलाई नि मेरो बुढाले साथ दिएको भए त आनन्दले घरमै खाएर बस्थेँ नि होइन। मलाई मेरो सासू ससुराले सपोर्ट गरेको भए म आनन्दले घरमै बस्थेँ नि। किन मलाई यति 2 वर्षको छोरो छोडेर हिँड्नु, म छोरोलाई त्यस्तो बिजोग बनाएर काममा हिँड्नु पर्थ्यो र होइन र? आफ्नो पेट पाल्नको लागि, छोरोको पेट पाल्नको लागि हिँडेँ नि त म त। अनि सानो हुन्जेल चाहिँ मेरो छोरा मेरो नाति भनेर नखोज्ने। अनि अहिले ठुलो भएपछि चाहिँ मेरो नाति लिएर कता गइस्, तेरो छोरा के अधिकार छ छोरा, के तेरो छोरा भन्ने के प्रमाण छ भन्छन् के। यति दुःख गरेर मैले मेरो छोरा यति धेरै दुःख गरेर पाल्ने, अनि अहिले आएर छोरा तेरो हो भन्ने के प्रमाण छ भन्छन् के मलाई। मेरो बिहे दर्ता ए ना के अरे मेरो बिहे दर्ता अनि मेरो केही पनि छैन के, नागरिकता बुढापट्टि बिहे दर्ताहरू केही पनि छैन क्या। अनि त्यसपछि अब हाम्रो त भेटै भएको छैन, कति बस्यो होला र सँगै त्यो पाँच, मेरो त होइन बिहे भएको भने त त्यो बाबु भएर मात्रै मेरो बिहे भएको हो भन्ने भएको क्या। त्यही 1 वर्ष जति सँगै बस्यो होला, 1 वर्ष त्यही 5 महिना यति जति सँगै बस्यो होला। अनि बाबु पेटमा भयो, अनि 2 महिनाको बच्चा पेटमा छोडेर विदेश गएको, अहिलेसम्म भेट भएको छैन। कस्तो थियो के हो भन्ने केही थाहा छैन मलाई नि, बिर्सिसक्यो होला। 14 वर्षको मेरो बिहे गरेर त्यो 1 वर्ष 5 महिना मात्रै सँगै बसेर छुटेको मान्छे, छुटेको त के भने अझैसम्म छुटेको छैन, तैपनि अब वास्तै छैन भनेपछि त छुटेको जस्तै त हो नि होइन र। यही हो मेरो कहानी। ए कति लामो हो बिहे, अब बिहे नगर्दा पनि धेरै दुःख पायो, बिहे गर्छ नि धेरै दुःख पायो। अनि टुराटुरीको त भाग्य हुँदैन अरे क्या, एकचोटि बिग्रेको भाग्य जिन्दगीभर यस्तै हो अरे भन्ने सुन्छु। त्यही पनि अब एक दिन एक दिन खुसी होला भन्ने आश लाग्छ। त्यही हो, एक दिन एक दिन सुखको दिन आउँछ कि भन्ने आश लाग्छ। यही हो गाइस, मेरो यति नै हो मेरो गुनासो, फेरि फेरि पनि भन्दै गरौँला। बाई बाई गाइस, मेरो भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। पछि पछि अर्को अर्को भिडियोमा पनि भनौँला हरेक कुराहरू। अनि आज चाहिँ मलाई कति मान्छेहरूले कति रुन्छिस्, कति अरूलाई दुःख सुनाउँछिस् भन्नुभएको थियो नि त, अनि त्यही भएर चाहिँ मैले यो कुराहरू भनेको हो। मलाई मतलब छैन, मलाई मेरो बारेमा दुनियाँ जति हाँसे पनि मलाई मतलब छैन क्या त्यसमा। मेरो बारेमा दुनियाँहरू हाँसेर मेरो दुःखमा दुनियाँहरू हाँस्छन् नि, एक दिन न एक दिन उनीहरूलाई नि दुःख पर्छ क्या। मेरो पनि धेरै शत्रुहरू छन् होइन, मेरो शत्रुहरू नि हाँस्छन् होला, तर एक दिन एक दिन उनीहरूलाई पनि दुःखको दिन अवश्य आउनेछ। अनि अहिले मेरो दुःखमा हाँस्ने नगर, एक दिन तिमीहरूलाई पनि दुःख पर्न सक्छ। दुःख भनेको सबैलाई पर्छ, त्यही भएर अर्काको दुःखमा हाँस्नु हुँदैन। यति नै हो। Bye bye guys, love you guys. Next भिडियोमा पनि मेरो हरेक कुराहरू भन्नेछु हजुरहरूलाई। सबैजनाले मलाई सपोर्ट गरिदिनु, सबैजनाले मलाई माया गरिदिनु। अनि हजुरहरूकै सपोर्ट चाहिएको छ मलाई। अनि अब यही हो, हामी चाहिँ आमा छोरा मात्रै छौँ। सुखमा पनि आमा छोरै हुनेछौँ, दुःखमा पनि आमा छोरै हुनेछौँ। अनि मलाई कसैको नभएको छोरा भन्नुहुन्छ कतिपय साथीहरूले, त्यस्तो होइन, आफ्नो सन्तानको सबैजनालाई माया लाग्छ। अनि मैले चाहिँ धेरै नै दुःख गरेको छु मेरो छोरा पाउनको लागि र मेरो छोरालाई हुर्काउनको लागि नै धेरै दुःख गरेको छु। म पनि आमा बिना बाँचेको छोरी हो, त्यही भएर मलाई आमाको महसुस हुन दिनु छैन मेरो छोरालाई। यति नै हो। Love you guys, bye bye guys.